11:58 PM. So hello gamers, it's Mitya, welcome to Android Gaming. So hello YouTube, it's me Mitya, welcome to Android Gaming series Minecraft One Block episode 18 तिर। र गाइस आज हामी फेरि खेल्न गएका छौँ Minecraft One Block। र गाइस याद होला लास्ट एपिसोडमा हामी गएको थियौँ नेदरमा र नेदरबाट कलेक्ट गरेर ल्याएको थियौँ यहाँनिर भएको यो वाला एन्सियन्ट ड्याब्रे, जसलाई आज हामी कन्भर्ट गर्छौँ नेदर स्क्रैप र त्यसलाई पनि कन्भर्ट गर्छौँ हामी नेदरराइट इन्गटमा र त्यसबाट हामी बनाउँछौँ नेदरराइट आर्मर। सो आजको भिडियो सुरुदेखि लास्टसम्म पुरै हेर्नु होइन, अझै मजा आउँछ। र म तपाईँलाई अर्को कुरा देखाउँछु, त्यो बुकहरू पढ्नु भन्छु होइन, त्यो हिजो के होइन, हिजो होइन मतलब हिजो नै, हिजो मैले लगभग आधी दिन त मतलब यसमै लगाइदिएँ। हेर्नु यहाँ एक्सपी हेर्न सक्नुहुन्छ, मैले भिलेजरहरूसँग ट्रेड धेरै नै गरेको छु है। र ट्रेड गरेर कति एउटा दुईवटा लाइब्रेरी मैले लाइब्रेरी कहिले काहीँ त उनै चेन्ज गर्नु परेको थियो, मैले नयाँ लाइब्रेरी बनाएर त्यसको उनै जब नै चेन्ज गरेर फेरि रिपिट गरेर जब गर्नु पर्थ्यो होइन। त्यसमा मैले के गरेँ भने बल्ल बल्ल कलेक्ट गरेर हेर्नु सक्नुहुन्छ, मैले यहाँनिर राम्रोभन्दा राम्रो इन्चान्टमेन्ट ल्याएको छु, सब तयारी गरेर राखेको छु। हाम्रो आर्मर पुरै नेदरराइट सेटको लागि हेर्नु, अब स्वोर्डको लागि यो स्वोर्ड आइरन स्वोर्डको अगाडि मैले राखेको, तर नेदरराइट स्वोर्डमा लाउने हो यो, मैले अलिकति थाहा होस् भनेर राखेको। हेर्नु अब नेदरराइट स्वोर्डमा चाहिँ यिनीहरू यहाँनिर भएको इन्चान्टमेन्ट, पिकाक्समा यो, सोबेलमा यिनीहरू सब, अनि एक्समा यो होइन। बाँकी यति मात्रै होइन, हामी अरे हेलो एक्स यो के को हो? ओके यो यसको है। सो अनि यति मात्रै होइन, यहाँ मुनिपट्टि नै हेर्छ भने मैले यहाँनिर उ यो त तपाईँ ट्राइडेन्ट त मसँग आएको थियो, तपाईँलाई याद होला है। अनि बाँकी यहाँनिर यी यो मतलब ट्राइडेन्टको लागि नि यहाँ छ यी बोक सबको लागि आज हामी इन्चान्टमेन्ट लगाउँछौँ। सो भिडियोलाई टाइम हेर्छ भने मेरो एक्सपीबाटै थाहा पाउन सक्नुहुन्छ तपाईँले कि मैले कतिको ट्रेडिङ गरेको रहेछु होइन। बाँकी भिलेजरलाई मैले धेरै नै ऊ बनाएँ, मास्टरमा पुरा मास्टर हो कि एन्डमा के हुन्छ नि हो त्यो पुऱ्याइदिएको छु। बाँकी म त्यो अनि यहाँनिर धेरै ठुलो चेन्जेस गरेको छैन। बाँकी यहाँ हेर्नु, यहाँबाट सबसे टपमा जाने मैले बाटो बनाएको छु, यहाँबाट हामी ऊ बन्न गर्न सक्छौँ क्या, ऊ के हाम्रो वाटर बकेट ट्रिक क्या। सो मैले बनाएँ, तर अहिले गर्दा हामी त्यो अहिले म पछि देखाउँछु। म वाटर बकेट ट्रिक धेरै नै ट्राई गरेको थिएँ है हिजो, धेरै नै मतलब हिजो राति पनि मतलब धेरै बेरसम्म मैले त्यही प्र्याक्टिस गरेर बसेको हो क्या होइन। सो बाँकी अब टाइम वेस्ट गर्दिनँ, सिम्पली यो नेदर राई के अरे एन्सियन्ट ड्याब्रेजलाई लिन्छु र सिम्पली यसलाई हाम्रो उसलाई के अरे स्मेल्टिङमा राखिदिन्छु, तर यसलाई हाफ हाफ पार्नु परेको छ। सो ए हाफ हाफ पार्ने सिम्पल तरिका यहाँ हो। यहाँ दुइटा जुन म के गर्छु भने ओके मतलब मैले दुइटा एक्स्ट्रा कलेक्ट गरेर ल्याएको छु है एन्सियन्ट ड्याब्रेज चाहिँ नेदरबाट है। सो म यसलाई ओके यहाँ राख्छ होइन, के अरे राखिदिन्छु। त्यसपछि म तपाईँलाई देखाउन चाहन्छु मसँग जुन गोल्ड छ नि, अरे कता गयो लो गोल्डको ब्लक्स थियो क्या, हेर्ने 25 गोल्ड ब्लक्स कहाँ आयो भने मसँग पहिल्यैदेखि अलिकति गोल्ड ब्लक्स थियो, सायद 18 हो कि 19 थियो। अनि म नेदरमा गएर, नेदरमा त गोल्ड कति पाइन्छ थाहा होला नि तपाईँलाई होइन। मैले नेदरमा गएँ अनि पिग्लिङ्सहरूसँग अलिकति ट्रेड गरेँ, त्यही माथि अझ मैले बेन्सेन नेम के अरे बेन्सेन नेम के भन्छ नि हो त्यो पनि खोज्ने ट्राई गरेँ, तर त्यो चाहिँ भेटिनँ। तर मैले जहाँ जहाँ गोल्ड नगेट भेटेँ त्यहाँबाट चाहिँ त्यसलाई कलेक्ट गरी गरी मैले यहाँनिर यति धेरै बनाएँ। धेरै नै टाइम लागेको छ म भनिरहेको छु है, मैले पुरै दिन हिजो त्यही गरेको है। सो बाँकी म यहाँनिर नेदरराइट स्क्रैप यहाँनिर आउँछ यतिको होइन। सो गोल्डलाई म सिम्पल सब गोल्डलाई चाहिँ होइन, म लास्टको 9वटा गोल्डको आसपासलाई चाहिँ म यतिको छोडिदिन्छु, न त एक अरे भाइ धेरै नै भयो। यसो गर्छु म 2 स्ट्याक जतिको गोल्ड बनाउँछु, त्यसपछि म ओके यति भए पुग्छ है गाइस, धेरै नबनाउँ होइन, के पछिको लागि पनि काम लाग्न सक्छ यो। बाँकी यसलाई यता राखेँ। बाँकी डायमन्ड पनि मैले ब्लक्स कलेक्ट गाइस म भनिरहेको छु है, यो डायमन्ड मसँग थियो, तर त्यही माथि अलिकति मैले वान ब्लक माइन गरेको बेलामा मैले अलिकति कलेक्ट गरेँ र सँगसँगै एउटा भिलेजरले मसँग डायमन्डको आर्मर ट्रेड गरेको थियो, धेरै नै आर्मर ट्रेड गरेको थियो। मसँग एमरल्डको कमी मतलब स्टिकको त कमी छैन, त्यसबाट मैले आर्मर बनाएको थिएँ, त्यसलाई मैले कन्भर्ट गरेँ हाम्रो फर्नेसमा राखेर डायमन्डमा होइन। धेरै नै टाइम लाग्यो म भनिरहेको छु है गाइस, अहिले पनि होइन, फेरि रिपिट गरेर धेरै नै टाइम लागेको छ होइन। बाँकी मसँग डायमन्ड थियो, हेलो कता गयो डायमन्ड ऊ यहाँ ओके 4वटा डायमन्ड त म यहाँ छ त, मैले ब्लक कलेक्ट गरेको थिएँ। हेलो एक मिनट है गाइस, यसमा त छैन I think, यसमा अरे हेलो डायमन्डको डायमन्ड ब्लक यता छ त। सो यहाँ मैले यहाँनिर हेर्नु सक्नुहुन्छ यो डायमन्डको ब्लक 7वटा रहेछ है। सो मैले यहाँ कलेक्ट गरेँ एउटा यहाँनिर रहेछ, मैले ध्यान दिन छु है यो वाला चेस्टमा होइन। सो हो यहाँनिर अब म सिम्पली यो डायमन्डलाई यसमा उमा कन्भर्ट गर्छु। यसबाट यो कति छ हौ, ओके 63 रहेछ, मसँग 4वटा अझै एक्स्ट्रा छ, मैले राखिदिन्छु क्या, मैले भेट्दिनँ भन्ठानेको थिएँ डायमन्ड होइन। सो यति लिउँ। अब म सिम्पली के गर्छु भने एउटा डायमन्डको पुरै सेट रेडी पार्छु है। I think नै यार म पुरै सेट नयाँ बनाउने हो है, त्यो पछि मसँग पहिले भएको के लिनु होइन। सो यो बनाऊ अनि यो पनि बनाऊ अनि यो पनि बनाऊ है। सो बाँकी।
यो बाहेक अरू मलाई के चाहिन्छ होइन, डायमन्डको अरू यहाँनिर केही बनाउनु मिल्छ। ओके ठिक छ है। सो डायमन्डको सामानहरू चाहियो होइन, अब म त्यो बनाउनु, तर त्योभन्दा नेदर राइटको उयो इन्गट यो दुइटा बनायो। सो म सबलाई एकैचोटि कन्भर्ट गर्छु। हेर्नु यहाँनिर पहिला सुरु यसलाई नि यता राखौँ। मसँग कतिवटा बच्यो त नेदर राइट स्क्रैप? अहिले यति बचेछ। सो गोल्डको अझै पनि कमी छैन। म यो 1 2 3 4 यता राख्छु, 1 2 3 4 यस्तो, यसलाई यता राख्नु होइन। ओके सो बाँकी अब यार यो हाफ हाफ हो। ओके मलाई यहाँ बनाउन आयो होइन, बाँकी यसलाई नि यता राखौँ। सो बाँकी यार ओके यसलाई आधी यता राखौँ अनि यसको आधी यता राखौँ ल। सो यहाँनिर यी हेर्नु सक्नुहुन्छ यस्तो मैले यहाँनिर सिम्पली यहाँनिर कति नौवटा होइन, नौवटा बन्यो होइन। सो अब म धेरै टाइम गरिदिन्छु, सिम्पली यहाँनिर स्टिक लिन्छु, स्टिकबाट हाम्रो के अरे डायमन्डको सामान पनि बनाइहाल्छौँ। सो यहाँ स्टिक लिइसकेको छु, यहाँ जाउँ अनि यहाँबाट पिक एन्ड सब कुरा नयाँ भनिरहेको छु है, म सब कुरा नयाँ बनाउँछौँ हामी होइन। मसँग छ एक दुईवटा डायमन्डको सामान, त्यही पनि म नयाँ बनाउने हो। यसलाई यता राखेपछि मैले के हेर्छु, ठिकै छ ल। सो अब म के गर्दिनँ, यहाँनिर जान्छु हाम्रो उता, हाम्रो यो त उतापट्टि छ मतलब। सो यसो गर्दै हुन्छ होला अब, होइन होइन यार हामी त एक मतलब मैले के सोचेँ भने आइरनको सामान अब राख्दै हुन्छ जस्तो लाग्यो, तर पख्नु न यार विचार राख्यो होइन हामी। ओके है। सो मैले यहीँनिर कुन भिलेज, मैले त्यही होइन यार नयाँ नयाँ भिलेजर बनाएको थिएँ है मैले, त्यो याद छ है। सो मैले कतिचोटि त यो नै चेन्ज गर्नु पर्छ, छोड्नु यार। म मेरो ऊको त ओके यो चाहिएको यो हो त, यही हो है। सो अब म केही टाइम गरिदिन्छु, सिम्पली यो पिक्याक्सलाई यता राख्छु, यसलाई यता राख्छु र बने हाम्रो नेदरराइटको पिक्याक्स, ठिक छ। त्यसपछि फेरि यहाँनिर एक्स राख्छु, यो पनि बन्यो नेदरराइटको एक्स। बुट यो पनि बन्यो नेदरराइटको बुट, अनि हेलमेट पनि बन्यो, चेस्ट पनि बन्यो, बाँकी स्वोर्ड र सोबेल बनाउँछु अर्को, यो बन्यो, यो पनि बन्यो। गाइस मेरो त सब पुरै आर्मर रेडी हुन्छ जस्तो छ। ओके ओके मेरो केही बच्यो त भनेको, अरे भाइ यो भयो, ओके ओके यो पनि भयो, सोबेल, ओके यो आर्मर भाइ पुरै नेदरराइटको सेट रेडी भयो, अझ एउटा एक्स्ट्रा बच्यो मतलब मलाई अब अरे भोइ पनि बनाउनु मिल्छ एउटा है। सो भाइ ठ्याक्कै पुगाइ जस्तो छ मैले है। सो म पहिला सुरु यहाँबाट अब जान मैले होइको लागि मतलब ठ्याक्कै पुगाइछु भने मैले त्यो नेदरराइटमा ठ्याक्कै पुगेको रे क्या, मैले जम्मा गरेको होइन, ठ्याक्कै 36वटा एन्सियन्ट एभरेज इक्वल्स टु पुरै नेदरराइटको सेट के रेडी हुन्छ क्या होइन। सो अब म के गर्छु भने यहाँनिर जान्छु र अब इन्चान्टमेन्ट सुरु गर्दै हुन्छ, बट त्योभन्दा अगाडि हाम्रो प्यारो आइरनको सामानहरूलाई यता राख्दै हुन्छ। गुड बाई आइरनको सामानहरू। बाँकी मैले यो इन्चान्टमेन्टवाला बो हटाइदिएँ किनभने त्यो यसको हेल्थ पुरै डाउन भइसकेको थियो, मैले धेरै नै युज गर्न थालेको थिएँ है। बाँकी अब अरू आइरनको सामान यसमा जुन यसबाट योवाला आइरनको सामान हो। बाँकी आज हामी सिल्डमा पनि अलिकति यहाँ इन्चान्टमेन्ट लगाउँछौँ, अलिकति हुन्छ नि रियलिस्टिक देखा, रियलिस्टिक मतलब के होइन, जे भने अलिकति मतलब होस् लागोस् होइन, पुरै खतरा देखोस् भनेर क्या। सो अब म टाइम वेस्ट गर्दिनँ, म सिम्पली अब इन्चान्टमेन्टतिर लाग्छु है। सो अब म पहिला सुरु त म सबै कुरालाई ठाउँ ठाउँमा अरेन्ज गरिदिन्छु। जस्तो यो स्वोर्डको लागि कुन कुन इन्चान्टमेन्ट, यो यो यो, त्यसपछि म यसलाई यता राख्छु अनि यसलाई यता राखिदिउँ होइन। सो 1 2 3 4 5वटा, 1 2 3 4, ओके। सो हामी स्वोर्डमा लगाउँछौँ 5वटा इन्चान्टमेन्ट, पाँच। अब यार इन्चान्टमेन्ट टेबल त माथि नै छ नि। सो I think मलाई तल र माथि गरिरहनु पर्छ, केही छैन, हामी गर्छौँ। यसमा इन्चान्टमेन्ट टेबलमा होइन सायद यसमा गर्छ, बट हामी फर्स्टमा इन्चान्टमेन्ट होइन यार, म नै यार म त्यो गर्न चाहन्न, म सिधै यसबाट इन्चान्ट गर्छु है, इन्चान्टमेन्ट टेबलबाट गर्दैन, किनभने त्यसबाट फेरि अरू नै वेस्ट जान्छ नि। मसँग एक्सपी त मजाको छ, 80वटा एक्सपी छ, त्यही ट्रेड गरेर आएको हो। यो यहाँनिर आयो सार्पनेस, त्यसपछि अर्को के हो यो, मैले फायर प्रोटेक्सन, अरे हेलो फायर प्रोटेक्ट, अरे अरे ओके ठिक छ, केही छैन केही छैन गाई, ए मैले उल्टो लगाइदिएँ सायद, ओके ओके ठिक छ है। सो मेन्डिङ पनि लगाएँ, फायर प्रोटेक्सन यसमा हो त भने होइन होइन फायर प्रोटेक्सन, यार यो त सिल्ड उमा होला सायद, के अरे हाम्रो चेस्ट प्लेट वगेरामा यसलाई नि यता लगाइदियो। यो अनब्रेकिङ होइन, यो लुटिङ रे है, लुटिङवाला स्वोर्ड है। सो अब मैले यसमा के के इन्चान्टमेन्ट लगाएँ म सब देखाउँछु, तर त्योभन्दा पनि मैले जे जेमा इन्चान्टमेन्ट लगाउनु पर्ने सबमा इन्चान्टमेन्ट लगाउँछु अनि मात्रै कुरा गर्छु। पिक्याक्समा पनि मैले लगाइसकेको छु इन्चान्टमेन्ट। अब पालो हो सोबेलको। यहाँ गयो सोबेलमा पहिला सुरुमा मेन्डिङ लगाउँछु, त्यसपछि यहाँनिर एफिसियन्सी 5, त्यसपछि यहाँ मैले भनिरहेको छु धेरै नै टाइम लागेको छ गाइस यो उ गर्न के ट्रेडिङ गर्न धेरै टाइम लागेको छ। मैले भिलेजर धेरै राम्रो भन्दा धेरै नै राम्रो राम्रो बुकहरू मैले उ गरेको छु क्या, ट्रेड गरेको छु, त्यो मतलब धेरै नै टाइम लागेको छ, म त्यत्तिकै भन्छु। अब पालो हो हाम्रो एक्सको। सो एक्समा जान्छु, त्यसपछि हाम्रो यहाँ छ अरे एक्सको एक मिनट यहाँनिर ओ यहाँ छ है। सो एक्सबाट यो एक्स होइन, हेलो यो ओके त्यही भएर एक्सको लागि यो ओके। सो यहाँ 1 2 3 4 5वटा इन्चान्टमेन्ट छ एक्सको लागि, र जुन चाहिँ फायर प्रोटेक्सन छ त्यो चेस्ट प्लेटमा लाग्छ। मेन्डिङ अनि एफिसियन्सी अबे हेलो अरे मेरो उनै सिद्धो, ठिक छ, एक्सपी सिद्धो, केही छैन, म एक्सपी फार्मबाट एक्सपी अलिकति कलेक्ट गरेर ल्याउँछु यार।
सो एक्सपी मैले 30 पारेर माइनक्राफ्टमा सायद धेरै नै टाइम बितिसक्यो। मैले पनि लाइक 15देखि 20 मिनटसम्म यहाँ मैले उ गरेँ र हातले फुटाउनु पऱ्यो, किनभने म अहिले यहाँ यति चाँडो नेदरराइट युज गर्न चाहन्न। म देखाउँछु नेदरराइटको आर सामान कति बेला युज, मैले हातले मार्नु पऱ्यो क्या तिनीहरू। ठिकै छ क्या होइन, टाइम अलिकति लाग्यो, धेरै टाइमै लागेन। के आवाज आउँछ ब्याकग्राउन्डबाट, ठिक छ, त्यो इग्नोर गर्नु है, ठिकै छ होइन। सो बाँकी हाम्रो यहाँ एक्समा चाहिँ मैले एउटा इन्चाइन्टमेन्ट लगाएको थिएँ, किनभने मैले पुरै के अरे ठ्याक्कै ऊ गइहाल्यो क्या हाम्रो के अरे एक्सपी सिद्धिहालेको थियो। सो एफिसियन्सी 5, त्यसपछि अर्को चाहिँ स्माइट 5, बाँकी अर्को चाहिँ अनब्रेकिङ 3 र यहाँ छ अर्को फर्च्युन। फेरि एक्सपी सिधै। हेलो यार, मलाई पहिला सुरु म हेर्नु, म यार पहिलो दिनमा त हुँदैन, म हेर्नु, म पहिला सुरु एक्सपी कलेक्ट गर्छु धेरै नै। सो गाइज म यहाँनिर एक्सपी कलेक्ट गरेँ र यो अर्को दिन हो गाइज, मतलब यहाँ मतलब आजको डेट मैले हिजो भिडियो बनाउन सुरु गरेको थिएँ आज, मतलब हेर्नु मैले हिजो पुरै कम्प्लिट गर्न पाइनँ के अरे एक्सपी कलेक्ट गर्नु, त्यसैले मैले सेकेन्ड डे यहाँनिर ऊ एक्सपी फेरि कलेक्ट गरेँ। मतलब यार हिजो राति मैले सायद 11 बजीसम्म यहाँनिर मैले यो एक्सपी कलेक्ट गरेँ र अहिले यहाँ कति बजे बिहानको सायद 7 बजिरह, 7 बजिरह है। मैले लगातार एक्सपी कलेक्ट गरेँ होइन, मैले टाइम लगाएँ, त्यसपछि त्यति राति नभए भने मैले दिनमा गरेको। अहिले सेकेन्ड डे हो है एक्सपी कलेक्ट गरेको छु। म यहाँ जान्छु र नेदरराइटमा अब एउटा बाँकी छैन, फर्च्युन आउन बाँकी छ राइट। सो अब यसमा ओके, अब मसँग यो पनि छ। अरे यार म किन तल गएर यो चेस्ट प्लेटमा म फायर प्रोटेक्सन लगाइहाल्छु नि त, ल भइहाल्यो नि होइन। सो अब मसँग चेस्ट प्लेटमा पनि राम्रो खालको प्रोटेक्सन लगाएँ, म त्यसै गरी अब अरू पनि आर्मरहरूमा लगाइदिन्छु। लगायो लगायो। सो अब ट्राइडेन्टको पालो चाहिँ यहाँनिर गयो। ट्राइडेन्टलाई रिप्टाइड लगाएको है, मैले रिप्टाइड 3 लगाएको छु, मेन्डिङ लगायो, एउटा इम्प्यालिङ 5 लगाएको छु, अर्को चाहिँ यहाँनिर अरे यार मेरो फेरि एक्सपी गयो यार। म यार मलाई लाग्छ मलाई दिनौँ कुर्नुपर्ने भयो जस्तो छ। सो हेरौँ अब म पहिला सुरु एक्सपी धेरै नै कलेक्ट गर्न चाहन्छु यार, यतिको थोरै एक्सपीले त हुँदैन, मलाई ट्रेडिङ गरेर ल्याउनु पर्छ जस्तो छ बेला बेलामा। Good morning guys, this is my third day होइन, थर्ड डेमा यहाँनिर गरिरहेको छु। ठिकै छ गाइज, यहाँनिर मैले कति एक्सपी अरे 96 पारेको छु। थर्ड डे हो, मैले हिजो पनि मैले यतिमा इन्चाइन्टमेन्ट भ्याइनँ गाइज। देख्नुभयो गाइज कति टाइम लाग्दो रहेछ यार, यो एक्सपी कलेक्ट गर्न धेरै टाइम लाग्यो यार। मलाई 3 दिन बितिसक्यो, मैले अहिलेसम्म पुरै इन्चाइन्टमेन्टै कम्प्लिट गरेको होइन यार, के भन्नु नि। ठिकै छ, ट्राइडेन्ट पनि भयो। अब यार फेरि 86मा पुगी पनि सक्यो फेरि एक्सपी यार, मलाई कस्तो कस्तो लाग्दैन। ठिकै छ, केही छैन प्रब्लम होइन। बाँकी यसलाई यता राखौँ। अब यहाँनिर आयो टर्न के को होइको लगाइदिउँ ल, होइमा ए के गर्दैछु होइमा यो होइन भाइ म सही, ओके ओके ठिक छ ठिक। अरे होइ यता छ है। सो म यसो अब चाहिँ म बोमा लगाइदिउँ नि त, बोमा छ ओके यार ठिकै छ ल, यो वाला बोमा ल ठिक होइन नि, यो वाला होइन, यसो गर्छु म, मसँग जुन चाहिँ पहिला एउटा बो थियो त, अरे मसँग बो हेलो मसँग बो छैन भने ए ल ठिक छ, केही छैन, हामी त्यही वाला बोमा लगाइदिन्छौँ, केही पनि प्रब्लम छैन। सो अब हामी बोमा लगाउँछौँ, त्यसपछि हामी अरू पनि आर्मरहरूमा लगाइदिन्छौँ है त। यहाँ जुन बोमा लगाउँ अनब्रेकिङ 3, त्यसपछि फ्लेम 1, त्यसपछि यहाँ अर्को के छ इन्फिनिटी, त्यसपछि यहाँ छ पञ्च 2, अनि अर्को छ पावर 5। देख्नुभयो कति राम्रो राम्रो इन्चाइन्टमेन्ट लिएको छु मैले, धेरै नै टाइम लाग्यो मैले भन्दैछु त नि होइन। होइन बाँकी यार कति चाँडो एक्सपी घटिरह मेरो यार, मलाई फेरि अर्को मेरो माइनिङतिर लाग्नुपर्छ। तर आज चाहिँ म कम्प्लिट गर्छु, किनभने अहिले त धेरै टाइम राति नै भएको होइन, मैले त बिहान अहिले सायद रात दिउँसोको 11 बजिरहेको, ठिकै छ केही छैन होइन। बाँकी होइमा त होइन, अब हामी लगाउँछौँ आफ्नो नेदर राइटको हेलमेटमा। सो यहाँ जाउँ, यसमा लगाउँ, अब यसलाई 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 र यसमा लगाउनु पर्छ। अब हाम्रो राम्रो राम्रो इन्चाइन्टमेन्ट। सो अरे यार एक्सपी पुग्छ होला त भने, नभए म ट्रेड गरेर लिन्छु अब त केही छैन। रेस्पिरेसन कति 3 लागेको छ यसमा, एक्वा एफिनिटी 1 छ, केही छैन त्यही होइन। मेन्डिङ छ अर्को, यहाँनिर छ अर्को हाम्रो अनब्रेकिङ 3, अनि यहाँ छ हाम्रो प्रोटेक्ट। ठिकै छ गाइस, केही छैन, म पहिला चाहिँ एक्सपी कलेक्ट गरेर ल्याउँछु। एक्सपी कलेक्ट गरेर ल्याएर ट्रेडिङ गऱ्यो भने अलिक चाँडो चाँडो एक्सपी बढ्दो रहेछ। मैले यो कुरा गौर गरेको छु क्या गाइज होइन। भाइ यार 105, मैले सायद आधी घन्टा उयो एक्सपी कलेक्ट गरेको छु गाइज, र कति चाँडो भयो। ठिकै छ केही छैन, हामी यसमा ध्यान दिउँ। मेरो ऊ गयो गाइज, मेरो आँखाको अगाडि गयो हाम्रो के अरे एनबिल गाइज होइन। ओ भाइ हेलो, ठिकै छ केही छैन, हामी आइरन त छ नि हेलो भाइ साहब, यहाँ 5वटा आइरनको ब्लक छ, पुगिहाल्छ नि होइन। सो मतलब किनभने हामीलाई त धेरै चाहिँदैन नि त, यति भयो भने पुग्छ है। किनभने यहाँनिर यस्तो लाउँछ, यस्तो गरेर यस्तो गर्नुहुन्छ। सो एउटा एनबिल बनी पनि छ, मलाई लाग्दैन यार एउटा एनबिल पुरै गयो क्या यता के अरे नेदरराइटको पुरै सेट कम्प्लिट गर्न भयो यार, कम होइन नि यति भने। ठिकै छ केही छैन। बाँकी या सही। सो हाम्रो हेलमेट पनि इन्चान्टमेन्ट लगाइसकेको छ। म फेरि गएर यो आइरन राख्छु, त्यसपछि हाम्रो अर्कोतिर पनि लाग्छु। सो यहाँ यो यसमा जाउँ, यसमा लगाउँ, यो के लगायो प्रोटेक्सन 4 लगायो, अर्कोमा लगायो अनब्रेकिङ 3, अर्कोमा लगायो मेन्डिङ। सो बाँकी अब बुटको पालो, यसमा लगायो डेप्थ के अरे स्ट्रिडर होइन, स्ट्राइडर 3 यसमा, अनि अर्कोमा लगायो फेरि प्रोटेक्सन 4, फेरि अर्को लगायो फेदर फलिङ 4, अर्कोमा भाइ कति धेरै एक्सपी आइरहेको हो यो के अरे अर्को अनब्रेकिङ 3, अनि अर्को चाहिँ यहाँनिर सोल स्पिड 3। यार मैले राम्रो राम्रो धेरै नै राम्रो राम्रो इन्चान्टमेन्ट लिएँ, मेरो एक्सपी फेरि सिधै। म केही होइन ट्रेडिङ गरेँ भने धेरै चाँडो चाँडो एक्सपी बढ्दो रहेछ, म फेरि ट्रेडिङ गरेर आउँछु अनि मात्रै कुरा गर्छु।
सो यहाँ मैले फेरि ट्रेडिङ गरेर आइसकेको छु गाइज, अनि फेरि अर्को दिन पनि भइछ, अर्को दिन भन्दा पनि माथि गएर चाँडो भाइ मेरो एनिमलको हेल्थ फेरि डाउन हुन लाग्यो है यार, चाँडै फेरि यो पनि एनिमल जान्छ जस्तो लागिरहेको है मलाई, फेरि अर्को दिमाग खराब हुन्छ। ठिकै छ, यो के हो फेरि मेन्डिङ होइन, यसमा लगाएको छैन मैले मेन्डिङ, यस। सो यो यसमा मेन्डिङ लगाइदिएँ। ओके गाइज, सो यो पनि रेडी भइसकेको छ भाइ। ए सिल्डको पनि गरिदिइहाल्छु मसँग सिल्ड अहिले ल्याएर, यहाँनिर अझै छ। सो अबे हेलो, ए यहाँ छ सिल्डमा जुन सिल्डमा त अनब्रेकिङ र ऊ त हो नि। सो यो मैले लगाएको छ अलिकति रियलिस्टिक मजेदार देखोस्, राम्रो खालको देखोस् भनेर है। सो बाँकी अहिले मसँग एउटा नि पुग्छ छैन। ओके ठिकै छ है। सो अब यो पनि भयो। अब अर्को कुन कुन बाँकी छ म हेर्न चाहन्छु, यहाँनिर जाउँ। ओके, सो एउटा होई बाँकी छ, होई मात्रै हो त। ओके गाइस, सो होई मात्रै बाँकी छ। अरे यार मेरो आवाज के भयो, ठिकै छ है। सो बाँकी बोमा भयो। ओके यस, मतलब होई मात्रै बाँकी छ होइन। अरे यार मसँग मेन्डिङ छैन बोमा, तर अनब्रेकिङ छ, ठिकै छ, तर लामो समयसम्म चल्छ है। सो होई बनाउनु पऱ्यो यार, होईको लागि दुईवटा नेदरराइट इन्गट छैन। ठिकै छ, म अर्को भिडियोसम्म होई बनाइसक्छु। So it's time to use the netherite armor है। सो पहिला सुरु म यस्तो राख्छु, यसलाई यता राखौँ, अनि यसलाई यता राखौँ, यसलाई यता राखौँ, यसलाई। सो यस्तो गाइस मलाई कस्तो देखिन्छ एक मिनट मलाई चेक गर्नु छ है। सो बाँकी आखिर अरे यार म किन यस्तो पुरानो सिल्ड लिइरहेको छु होइन। अब यसको ठाउँमा यहाँ चाहिँ के हुन्छ हेलो, ए टर्च, ओके, मतलब यहाँ चाहिँ यो हुन्छ, यही हुन्छ नि, होइन सरी, ओके, यस होइन अरे म के गर्दैछु हेलो, ओके अब बुझ्यो है। सो हेर्नु यहाँ म पुरै रेडी भइसकेको छु। अब हाम्रो नेदरराइटको पुरै सामान रेडी छ। म ट्राइडेन्टलाई हातमा लिएर हिँड्दा चाहिँ म पछि फ्युचरलाई काम लगाइहाल्छु किन र हेर्नु मैले चेस्ट पुरै यतिकै हावा तालमा भराइरहेको। ठिकै छ, म यसरी राखिदिन सक्छु है। सो यही थियो आजको भिडियो। ए म देखाएको छैन, रुक्नु म देखाउँछु है, म कस्तो देखिरहेको छु म देखाउँछु, तर त्योभन्दा म यो अहिले नचाहिने सामानहरूलाई मिलाएर राखिदिन्छु। सो यहाँ सब सामान मिलाएर राखिदिएको छ। अब हेर्नु यहाँबाट बो हाल्छु, हान्छु म। अरे यहाँ चाहिँ आगो लाग्छ, मैले याद थियो ला थाहा थियो एक्चुअली होइन। र 28 बो छ। म अब फेरि एकपालि एउटा बो हान्छु, मैले इन्फिनिटी त छ नि, एकपालि यो चेक गर्छु भाइ। माथि उठ्छ राम्रो खालको छ। बाँकी यस 28 नै छ, मतलब यो इन्फिनिटी नै हो, मतलब यो चाहिँ हुन त हुन्छ है। सो बाँकी म तपाईँलाई एकचोटि के अरे अर्को क्यामेरा एङ्गल चेन्ज गरेर देखाउँछु है त। भाइ यार खतरा देखाएको छ नि त गाइस होइन, मतलब यो हाम्रो स्टिभ क्यारेक्टर होइन क्या, त्यसैले हो है। सो म स्टिभ क्यारेक्टर यार, मलाई यो स्टिभ क्यारेक्टरसँग मैले खेलेको छु, तर पनि यार मलाई यो वाला क्यारेक्टरमा अलिक मजा आउँछ क्या होइन खेल्न। यो अलिकति अनि सेमै हो हुन त होइन, त्यही पनि यार मलाई स्टिभ भन्दा यही नै राम्रो लाग्छ है। किन हो है थाहा छैन, यो केटी होइन भनेको, यो क्यारेक्टर चाहिँ सायद केटी हो होइन। बाँकी यस गाइज होइन, ओ भाइ यार धेरै राम्रो देखेको छ गाइज होइन। यहाँ नेदरराइटको यहाँ पुरै आर्मरमा होइन, मतलब पुरै इन्चाइन्ट गरेको, पुरै बडीभरि इन्चाइन्टमेन्टको सामान छ होइन। रुक्नु म यार म अलिकति बबाल यसो गर्छु, यहाँबाट यसरी क्यामेरा एङ्गल मिलाउँछु यार, म आफ्नो घरको अगाडि खिच। ओके ओ भाइ यार राम्रो देखाएको छ नि त गाइज, धेरै नै ओपी देखेको छ गाइज हेर्नु। सो यही त आजको भिडियो। भिडियो मन पऱ्यो भने लाइक हानिदिनु र I think आजको भिडियोमा यति गरेको आफ्नो, तर मेन कुरा त देखाउनै बिर्सेँ गाइज आजको भिडियो हेर्नु। म अब यहाँनिर मेरो चाहिँ यहाँनिर प्रोटेक्सन मजाको छ नि होइन, म एउटा कुरा चेक गर्न चाहन्छु, माथिबाट म झर्छु नि तपाईँ हेर्नु। अब मैले इन्चाइन्टमेन्ट वगेरा गरेपछि म मरे पनि मेरो एक्सपी घटे पनि केही फरक पर्दैन मलाई होइन। सो हो लेट्स अब म यहाँबाट झर्छु रे हेर्नु, म केही गरेँ एन्डर ड्रागनले मलाई यति माथि त उफार्दैन, त्यही पनि ल यतिको माथि केही भयो भनेर होइन यसरी उफारेँ। अब म वाटर बकेट ट्रिक त म सक्दिनँ होला, यति माथिबाट म सक्दिनँ, यति माथिबाट प्र्याक्टिस छैन मेरो, तर अलिकति मुनिबाट छ, त्यही पनि म ट्राई गर्छु होइन। मरे पनि केही फरक पर्दैन, अब म त मर त मर्दिनँ होला। ओके भाइ मेरो भाइ देख्नु गाइस एचपी मेरो डाउन मात्रै भएको कति 3 एचपी 4 एचपी डाउन भयो। सो हो म अब तपाईँलाई मेरो वाटर बकेट ट्रिक देखाउँछु। यसपालि भएन थियो, मलाई थाहा थियो, मलाई यसपालि थाहा थियो क्या हुँदैन थियो है। सो म यसो गर्छु, यहाँ अलिकति माथि गएर गरौँ जस्तो लाग्यो। ओके यहाँबाट जाउँ, अब यहाँबाट स्विकको जम्प हानु। ओके भाइ ओके गाइज then म भएको थियो गाइज होइन, भएको थियो यस गाइज यो भएको थियो, तर यो के अरे मेरो ग्लिच, पानीको ग्लिच हुन्छ नि एउटा, त्यसले गर्दा यो देखेन केही छैन गाइज, ठिकै छ। यही त आजको भिडियो र हामी अब चाँडै एन्डर ड्रागनलाई मार्नेछौँ होइन, तर त्यसको लागि हामीलाई यो वाला वान ब्लक फुटाइरहनु पर्छ गाइज। यही त आजको भिडियो। भिडियो मन पऱ्यो भने यस्तोबाट च्यानल सब्सक्राइब बेल आइकन क्लिक गर्नु। र हामीले यहाँनिर नेदरराइटको सेट पनि पुरै रेडी पारिसकेको छ। अब हामी जे कुरा अब एक मिनट है, म मबलाई गएर मारेँ भने कति सर्ट खाँदो रहेछ यसले अरे। बाँकी मेरो यो उमा फायर एस्पेक्ट लागेको छैन, एक मिनट, होइन यार यसमा फायर एस्पेक्ट लागेको छैन, सार्पनेस लागेको छ। भाइ यो त पहिल्यैदेखि एक स्वरमा मर्थेन। ठिकै छ गाइज, यही चाहिँ आजको भिडियो। भिडियो मन पऱ्यो भने लाइक हानिदिनु, यस्तै भिडियो च्यानल सब्सक्राइब बेल आइकन क्लिक गर्नु तम्नु गर्नु कुरा लाग्यो। सो गाइज आजको यो वाला भिडियोमा यति नै, अर्को भिडियोमा साथीहरू एउटा कुरा चेक गरेको छु। यसमा मेरो यो जुन चाहिँ चेस्ट प्लेट छ नि, यसमा फायर प्रोटेक्सन लागेको छ, मतलब म अगर लाभामा झरेँ भने कस्तो हुन्छ त, मलाई एउटा चेक गरेर। ओके भाइ हेल्थ गएकै छैन, हेर्नु न गाइस, ओ भाइ भाइ, हाफ एचपी। ओके ओके भाइ साहब, देख्नु गाइस, यो कतिको पावरफुल छ त। ओके यार, मतलब म अगर झुकेर पनि लाभामा झऱ्यो भने मसँग टाइम चाहिँ हुन्छ क्या बच्नको लागि। भाइ यार, एक एचपी पनि बल्ल बल्ल गयो, हाफ हाफ एचपी गयो भनौँ न, होइन? सो गाइस, यही थियो आजको भिडियो। भिडियो मन पऱ्यो भने लाइक र अर्को भिडियोसम्म म हाम्रो होलीलाई पनि इन्चान्ट गरिसकेको हुन्छु। सो गाइस, आजको यो वाला भिडियो पनि त्यति अर्को थियो। Bye Nepal, take care and always hope for the best.